तपाईँलाई कहाँ त्यो हुँदै होइन नि त्यो तपाईँ।
मिल्यो त खसीले ठोकेपछि बोकाले खसीले ठोके, खसीले बोकालाई ठोकेपछि बच्चा निस्किन्छ।
ल अरे होइन, ठिक छ अरे, यो हिसाबले ठोक्दा बच्चा निस्किन्छ त्यो मैले माने है, तर खसीले बोका ठोक्दा त निस्किन्न होला नि त, निस्किन्छ त त्यो
खसीले बोका
मिलेन। ओके, जे होस् कार्यक्रम हामीले जस्ट एउटा रमाइलो फनको लागि चाहिँ गरेका थियौँ, यसमा चाहिँ अन्यथा नलिदिनु होला होइन। र मैले यसको क्वेसनहरूको एन्सरहरू सबै मसँग छ, तर मैले तपाईँलाई दिइनँ किनभने अरू अरू कार्यक्रमहरूमा पनि मलाई फेरि पनि कार्यक्रम चलाउनको लागि सहज हुन्छ, त्यस कारणले गर्दाखेरि मैले यसको एन्सरहरू दिएको छैन। सबै एन्सरहरू चाहिँ पोजिटिभ नै थिए, यसो सुन्दाखेरि चाहिँ नि डट्टी जस्तो जाने, तर चाहिँ सबै कुराहरू चाहिँ नर्मल खालका क्वेसनहरू थिए। त्यस कारणले गर्दाखेरि कुनै पनि हामीले बोल्दै गर्दाखेरि तपाईँलाई रमाइलो दिँदै गर्दाखेरि चाहिँ नि कतै हामी चिप्लेका छौँ, कतै हामीले गलत बोलिरहेका छौँ भने त्यसका लागि चाहिँ एकदमै माफी चाहन्छौँ होइन। अहिले अब दर्शक श्रोताहरूले हाँस्ने भनेकै यस्तै यस्तै अलिअलि डट्टी सट्टी अलिकति उटपट्याङ नभए हाँस्ने ठाउँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ उसले अहिलेसम्म सोध्दैछ आज।
खसीले ठोक्दा बच्चा निस्किन्छ। म सोच्दैछु यहाँ खसीले बोका ठोक्दा।
ल ल त्यो मैले भन्दै स्कुलको घन्टी के अरे स्कुलको पालेले चाहिँ घन्टी ठोक्दा बच्चा बाहिर निस्किन्छ है, त्यो मैले भनिदिइहालेँ, यो धेरै भयो क्या यसको।
ए त्यो चाहिँ हो, म त्यसको
अलिकति गाली कम खाइन्छ कि यति भनिदिएपछि, एउटा उत्तर भनिदिएपछि।
बाठो रहेछ नि तपाईँ पनि, दिमाग त।